फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू, मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भनौँ न कसको बारेमा भिडियो बनाइरहेको छु, बालेनजीको बारेमा चाहिँ भिडियो बनाइरहेको छ। सुनिता डङ्गोलले जुन किसिमको भनिरहेको छ नि, बालेनजीले त के अरे स्टोर मात्रै गर्ने, स्टोर गरेर देश बन्दैन, देश बन्नको लागि त मैदानमा उत्रिनुपर्छ भन्छ नि। शिक्षाको विषयमा चाहिँ बालेनजीले एकदम धेरै राम्रो काम गरेको छ। यो जसले मिडिया बाच भने नि, जसले त स्टोर गरेको छ भनेको त्यसको लागि त यो भिडियो साथीहरू हेर्नु होला होइन। साथी बालेनले कति राम्रो राम्रो काम गरेको छ हेर्नु त। बालेनले चाहिँ तपाईँको के अरे शिक्षालाई कति अहिले प्रोत्साहन गरेको छ र कति सहयोग गरेको छ, कति लगानी गरेको छ डोनेसन। पहिलाको नगरपालिका, पहिला पनि नगरपालिका थियो त, पहिलाको नगरपालिका मान्छे त्यस्तो गरेको छैन। अहिले बालेन आएर शिक्षामा पनि कति उन्नति तरक्की प्रगति भइरहेको छ भनौँ न, हेर्नु न साथीहरू। त्यस कारण म के भन्न चाहन्छु नि चाहिँ जसले सुनिता डङ्गोलले यस्तो बोल्नु नहुन्थ्यो, बोलिहाल्यो साथीहरू नि, यो बोल्नु नहुने कुरा हो कि, किनभने बालेनले धेरै राम्रो राम्रो काम गरेर देखाएको छ क्या। र के भन्न चाहन्छ नि यो भ्रष्टाचार नेताहरूको पार्टीको सुनिता डङ्गोललाई के भन्न चाहन्छ, जो चाहिँ धेरै भ्रष्टाचार गर्ने एमालेको होइन, सबभन्दा बढी भ्रष्टाचार गर्ने एमालेको पार्टीको मान्छे, अनि त्यसले चाहिँ त्यस्तो बोल्नु सुहाउँछ भने जो चाहिँ धेरै के अरे पार्टीको भ्रष्टाचार गर्ने, अब उसले चाहिँ अनि बढी यस्तो भयो उस्तो भनेर चाहिँ बोल्नु पाउँछ साथीहरू। सबभन्दा बढी पार्टी भ्रष्टाचार भनेको एमालेको पार्टी हो, सबभन्दा धेरै भ्रष्टाचार एमालेको पार्टीले सबभन्दा धेरै भ्रष्टाचार गर्ने एमाले पछि तपाईँको काङ्ग्रेस चाहिँ माओवादी हो साथी, यिनीहरू मिलेर देशलाई खोक्रो पारिसके साथीहरू। त्यस कारणले गर्दाखेरि त जबसम्म यो बुढा पार्टी सरकारहरू जबसम्म रहिरहन्छ तबसम्म देश उन्नति प्रगति चाहिँ हाम्रो कहिले पनि हुँदैन भन्न चाहन्छु म। तपाईँलाई कस्तो लाग्छ साथीहरू, तपाईँले भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्ट र म्यासेज गर्नु होला साथी। म के अनुरोध गर्छु, तपाईँले मेरो भिडियो त हेर्नु हुँदो रहेछ साथीहरू सबैजना, तर सब्सक्राइब त गर्नु हुँदैन रहेछ, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। किनभने 80% मेरो भिडियो हेर्दैछ, 10% मेरो सब्सक्राइब गर्छ होला साथीहरू। के अनुरोध गर्छु साथीहरू, तपाईँले जो जसले मेरो भिडियो हेरिरहनु भएको छ सबैजनाले सब्सक्राइब गर्नु र मलाई सपोर्ट साथ गर्नु होला साथी भन्ने चाहन्छु साथीहरू। र म जहिले नि अनलाइन के अरे म जहिले पनि अन्यायको बिचमा चाहिँ जहिले पनि बोल्छु, ठुल्ठुलो नेताहरूको बारेमा जहिले पनि म बोलिरहेको हुन्छु, भिडियो राखिरहेको हुन्छु। र मैले के भन्नु खोजेको भने यो भ्रष्टाचार नेताहरू छ नि, काङ्ग्रेस एमाले माओवादी जबसम्म भइरहन्छ ठुल्ठुलो पार्टी तबसम्म जनताले चाहिँ दुःख पाइरहेको छ साथी। त्यस कारण बालेनलाई अस्ति कति टर्चर गर्यो, कति टर्चर आयो गुरगाउँको के अरे भनेर कति टर्चर आएको थियो, बसपाराको यो बिल्डिङको बारेमा कति टर्चर आएको थियो पनि बालेन चाहिँ नझुकिकन नडराइकन काम गरे गरे भने तपाईँलाई सबैलाई थाहा नै छ। बालेन भने बालेन कोहीसम्म डराउँदैन साथीहरू, कोहीसम्म झुक्दैन झुक्दैन। बालेनको नाम हो के हो, बिजुलीको नाङ्गो तार। मैले राखेको छु बालेनको नाम बिजुलीको नाङ्गो तार छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने बालेन जस्तो हुनार अरू पनि हामीलाई चाहिन्छ साथीहरू, किनभने बालेन एकजनाले मात्रै देश चाहिँ बनाउनु सक्दैन, किनभने गाह्रो छ। पार्टीमा ठुल्ठुलो नेताहरू छ, टर्चर दिने दबाब दिने त्यत्तिकै छ। राम्रो काम गरेपछि झन् उनीहरू डाहा हुने पोल्ने, अब पार्किङको बारेमा त्यत्तिकै लफडा भयो। त्यस कारणले गर्दा त म भन्छु नि बालेन जस्तो चाहिन्छ मान्छे के, कि राजा आऊ कि बालेन आऊ, राजा आऊ कि बालेन, म दुइटा भन्छु, कि राजा आऊ देश बचाऊ कि बालेनले त्यही अब प्रधानमन्त्री भएर देश चलाउनु पर्यो। मैले भन्नु खोजेको त्यो साथ तपाईँलाई बालेन आउँदा ठिक हुन्छ कि राजा आउँदा ठिक हुन्छ, कमेन्टमा म्यासेज गर्नु होला भन्नु चाहन्छु। र मलाई मेरो भिडियो चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला साथी। तपाईँले भिडियो त हेरिरहन्छ तर सब्सक्राइब चाहिँ गर्दैन, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँले सब्सक्राइब गर्दाखेरि तपाईँको पैसा एक रुपियाँ पनि लाग्दैन साथी, तपाईँ केही पनि जाँदैन, तपाईँको एउटा औँलोले यसरी ट्याप्प यसरी मात्रै थिच्नु होला, अरू केही पनि जाँदैन। बेल आइकन बजाउनु होला यस्तै भिडियो हेर्नुको लागि, नोटिफिकेसनको लागि साथीहरू। र म त जहिले नि अन्यायको विरुद्ध त म बोलिरहेको हुन्छु, भनौँ न जहिले पनि मैले बोलि नै रहेको हुन्छु अन्यायको विरुद्ध साथीहरू। त्यस कारणले गर्दा बालेनलाई यो जुन यो टर्चर दिइरहेको थियो नि, यो के अरे यो बालेनले त आफ्नो लागि गरे हो र खुद बालेनलाई के चाहिएको छ, बालेनलाई केही पनि चाहिएको छैन, आफ्नो लागि थोरै बालेनले गर्छ। बालेनले गरेको भने तपाईँहरूको लागि हाम्रो लागि गरेको बालेनले कसैलाई नि नोक्सान पुऱ्याउनु यस्तो ऊ चाहिँ केही पनि चाहेको छैन। उसले बालेनले आफ्नो लागि केही पनि गर्दैन, उसको लागि त भन्यो नि उसको घर छ, उसको गाडी छ भने जस्तो इन्जिनियर उसलाई किन आउनु पर्यो राजनीतिमा? राजनीति कसको लागि आयो भने तपाईँ हाम्रो लागि आएको। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ बालेनलाई सपोर्ट साथ गर्नुपर्छ भन्न चाहन्छु। तपाईँले हामीले सपोर्ट साथ गरेन भने चाहिँ पछि त यो देश त अलिकति भनौँ अलिकति नाजुक नाजुक स्थितिमा पुगिसकेको देश, त्यस कारण अलिक गाह्रो छ साथीहरू। बालेन आएर त अलिकति भनौँ न शिक्षामा भन्नु पर्यो, सफाइमा भन्नु पर्यो, अब हरेकमा चाहिँ बालेनको चाहिँ हात छ, योगदान छ। किनभने बालेनले धेरै राम्रो काम पनि गरेको छ र बालेनको धेरै योगदान पनि छ भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले पनि भिडियो हेरिरहनु भएको छ, बालेनले कति राम्रो काम गरेको छ, कति राम्रो काम गरेको छ तपाईँलाई त्यो पनि थाहा छ। बालेन आएपछि नेताहरू थुरथुर छ, अहिले तपाईँलाई थाहा नै छ होला, ठुल्ठुलो पार्टीको नेतासम्म थुरथुर छ, बालेन देखेर डराउँछ, तपाईँलाई सबैलाई थाहै छ। त्यस कारणले गर्दा बालेनलाई चाहिँ पार्टीको भए बालेनलाई जमानामा निकाल्थ्यो साथीहरू, स्वतन्त्र भएर त निकाल्न नसकेर दबाब त दिइरहन्छ, त्यही पनि बालेनलाई त्यो मतलबै छैन। किनभने बालेन चाहिँ जनताको लागि आयो भने त बालेन जनताको लागि त आयो, बालेनले केही गर्छु भनेर जनताले भोट दिएर जितायो त बालेनले काम पनि गरेर देखायो नि, मैले गर्नु सक्छु, म काम गर्छु, मलाई जिताउनु भनेर बालेनले काम पनि गरेर देखाएन। आएको कति नै भयो र 5 वर्ष जति चाहिँ बालेनले चलाउनु पाउँछ। अब आएको 2-3 वर्षमा कति राम्रो राम्रो काम गरेर ल्याइन्छ। अझै पनि के भने फेरि पनि भोट भयो भने चाहिँ बालेनलाई जिताइदिनु होला र प्रधानमन्त्री हुनुभएको तपाईँलाई देख्नु मन लाग्छ, मलाई चाहिँ मन लाग्छ साथीहरू, त्यस्तो भन्न चाहन्छु। र अनि के भन्नु चाहन्छ भने यो भ्रष्टाचार नेताहरूलाई चाहिँ तपाईँले के भन्नु चाहन्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। म त के भन्न चाहन्छु नि, भ्रष्टाचार नेताहरू जबसम्म रहिरहन्छ नि तबसम्म देशलाई उन्नति प्रगति चाहिँ मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन है साथीहरू। तपाईँलाई कस्तो लाग्छ होइन? मलाई त लाग्दैन कि जबसम्म भ्रष्टाचार नेताहरू छ त्योबसम्म चाहिँ देश चाहिँ मलाई चाहिँ उन्नति प्रगति हुन्छ जस्तो चाहिँ लाग्दैन साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ होइन साथीहरू? र यो ठुल्ठुलो नेताहरूको पार्टीहरू छ नि, काङ्ग्रेस, एमाले, माओवादी, जबसम्म रहिरहन्छ तबसम्म देश उन्नति प्रगति त 100% हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि म चाहिँ भन्छु कि बालेन एकदम राम्रो काम गर्ने मान्छे हो, बालेन एकदम राम्रो सोच विचार भएको मान्छे हो, बालेन पढाइ लेखेको मान्छे पनि, बालेन इन्जिनियर पनि हो। र सुन्तला डोङ्गोलले जुन प्रकारको त्यसरी भन्नु भएको थियो नि, त्यो बालेनजीलाई त के अरे स्टोन गरेर देश बन्दैन, स्टोन गरेर देश बनाउनुको लागि त के चाहिन्छ अरे, आएर बसेर सल्लाह गर्ने त स्टोन गरेको छैन बालेन। बालेनले काम गरिरहेको छ नानी। तिमीले अलिकति त्यत्रो बालेनसँग हिँडेर तिमीले अलिकति बालेनको अलिकति बुझेन जस्तो छ, के अरे बालेनको ज्ञान, बालेनले काम गरेको तिमीले बुझेन, देखेन, तिम्रो आँखाले देखिरहेको छ, तर तिमीलाई त कहाँ देख्छ र भने तिमी त एमालेको अब केपी ओलीको बाको छोरी जस्तो मान्छे तिमी होइन, छोरी नै भन्नु, केपी ओलीको छोरी तिमी, अनि कहाँ गतिलो काम गरे तिमीलाई सुहाउँछ त भने बालेनले होइन? तिमीलाई त त्यो बाध्यता भएर त्यही त्यो भन्नु उसमा बसिरहनु परेको छ तिमी पदमा होइन। बालेनले के गर्छ कसो गर्छ त्यो काम हेर्नुको लागि बसिया हो क्या। मलाई त सुन्तला डोङ्गोल त्यस्तो लाग्छ साथीहरू, तपाईँलाई कस्तो लाग्छ? मलाई त 100% के लाग्छ भने यिनको बालेनको काम हेर्नुको लागि बसिया हो क्या। अब भन्ला नि त एमाले के गरिरहेको छ बालेनले भन्नु भित्रभित्र गोप्य कुरा यताउति भनेर। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु नि, हेर सुन्तला डोङ्गोल के अरे बहिनी, तिमीले भन्दा बालेन के पनि फरक पर्दैन, जनताले बालेनको मन जितिसकेको छ होइन। के अरे राम्रो काम पनि गरेको छ नि बालेनले, जताततै भएन ढलदेखि नै बाटो बढाउनेदेखि शिक्षा देखेर हरेक ठाउँमा फोहोर देखेर हरेक ठाउँमा बालेनले त कति राम्रो काम गरेको छ यार। अनि त्यस्तो बालेनलाई जे पाए त्यही भन्नु मिल्छ भने यार, एउटा केटी मान्छे भएर धरतीमा भएर यस्तो पाप बोल्नु त अलिकति मिल्दैन भयो नि तिमीले यसरी, किनभने तिमीलाई पापबाट जन्मेको भए पनि तिमी है अब सच्चेको लाइनमा आउनु पर्यो, युवा भनेर भन्छ तिमीहरू यति पिँढाको उति पिँढाको 21औँ 22औँ सधैँको हामी युवा भन्छ, युवाले यस्तो घटिया काम गर्नु मिल्छ त नानी भने तिमीले त्यस्तो भन्नु मिल्छ त बालेनलाई? बालेनले राम्रो काम गरेको छ, अर्को सम्पन्नले राम्रो काम गरेको छ, सबैले राम्रो काम गरेको छ, तिमीले मात्रै नराम्रो काम गरेको छ, अर्का कुरा काट्ने काम चाहिँ राम्रो होइन नि नानी होइन। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने साथीहरू होइन, बालेनलाई के भन्नु चाहनुहुन्छ र सुन्तला डोङ्गोललाई के भन्नु चाहन्छ कमेन्टमा मेसेज गर्नु होला। र म अनि के भन्नु चाहन्छु, जाँदा जाँदा मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउँदै नबिर्सिनु होला जहिले पनि साथीहरू है, किनभने तपाईँले सानो एउटा सहयोगले नै मलाई पनि एउटा सपोर्ट साथ हुन्छ साथीहरू होइन। मैले पनि भिडियो जहिले पनि बनाइरहेको हुन्छु डेली, किन तपाईँहरूको लागि नै बनाइरहेको हुन्छु भिडियो। र मैले न्यायको माथि जहिले पनि म चाहिँ भनौँ न कसको बारेमा भिडियो बनाउनु पर्यो कमेन्ट पनि गर्नु सक्नुहुन्छ, म त्यसकै बारेमा भिडियो बनाइदिन्छु तपाईँलाई। भनौँ न जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ मैले भनौँ न गाली गर्दै भिडियो जहिले पनि बनाउँछु साथीहरू, किन मलाई त्यस्तो मान्छे मन पर्दैन। देशमा उन्नति प्रगति चाहेको छ, भयभरको देशको भयभरको हाम्रो नेपालको त युवाहरू सबै खाडीमा, कोही युरोप कन्ट्री कोही खाडीमा छ, नेपालमा भनेको बुढाहरू नै बाँकी छ। यो नेताहरूले पनि त्यही नै गर्नु खोजेको हो साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो नेताहरूलाई जबसम्म निकाल्दैन तबसम्म देश चाहिँ बन्दैन साथीहरू भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। कमेन्ट मेसेज गर्नु होला, कहाँबाट हेरेर कुन ठाउँमा आयो साथीहरू। Bye bye.